क्लास 11 को हिट एन्ड थर्मोडाइनामिक्स पोर्सनको आइडियल ग्यास भन्ने च्याप्टरभित्रबाट एउटा topic pressure exerted by gas, जसको फर्मुला हाम्रो छ P equal to 1/3 rho C bar square। यसको डेरिभेसन धेरै अप्ठ्यारो पर्छ। सो यो बुझ्नुभन्दा अगाडि पहिला हामीले बुझ्नुपर्छ कि ग्यासले प्रेसर एक्जर्ट कसरी गर्छ त। त्यो हामीले पढेका थियौँ काइनेटिक थ्योरी अफ ग्यासमा, जो हामीले पढेको थियौँ कि जो ग्यास एउटा भेसलभित्र हुन्छ त्यो ग्यासले लगाउने प्रेसर, त्यो ग्यासको प्रेसर भनेको के हो भन्दाखेरि तिनी मोलिक्युल्सहरूको continuous bombardment on the wall of vessel भनेर हामीले पढेको थियौँ होइन। अरू पोस्टले पनि पढेको थियौँ, जस्तै इलास्टिक कोलिजन हुन्छ, नेग्लिजिबल फोर्स हुन्छ एकअर्काको बिचमा, ग्राभिटीले असर गर्दैन, ऱ्यान्डम मोसन हुन्छ। सो यिनी सँगसँगै हामीले मेन कुरा प्रेसर जो हुन्छ त्यो प्रेसर भनेको यिनीहरूको भित्तासँगको इलास्टिक कोलिजनबाट हुन्छ भनेर पढेको थियौँ। सो त्यही कुरालाई आधारित मानेर हामीले डेरिभेसन गरेका छौँ र ग्यासको प्रेसर निकालेका छौँ। सो ग्यास मोलिक्युल हो, मोसन ऱ्यान्डम हुन्छ, एक्स वाइ जेड जता डाइरेक्सनमा पनि जान सक्छ। सो हामीले पहिले एक्स डाइरेक्सनलाई मात्रै लिन्छौँ र एक्स डाइरेक्सनको हामीले एउटा मोलिक्युलको पहिले त हामीले के गर्छौँ भन्दाखेरि फोर्स निकाल्छौँ हेर एक्स डाइरेक्सनमा, त्यसपछि हामीले निकाल्छौँ त्यसको प्रेसर, र प्रेसर निकाल्ने फर्मुला त सबैलाई थाहै नै छ होइन। सो प्रेसर निकाल्नु पऱ्यो भने के गरौँला, त्यो मोलिक्युलको फोर्स अपन एरिया गरौँला। प्रेसर भनेको त फोर्स अपन एरिया त हो नि होइन। सो त्यो गर्नको लागि सबैभन्दा पहिले हामीले कन्सिडर के गर्छौँ र सुरु यसरी गर्छौँ भन्ने कुरा बुझ्नु पऱ्यो। र कन्सिडर गर्दाखेरि सुरुमा एउटा क्युब लिन्छौँ, त्यो क्युबको लेन्थ छ एल, र त्यसको भित्र जो ग्यासको मोलिक्युल छ एउटा मोलिक्युल, त्यसको मासलाई ठुलो एम भनौँ र त्यसको नम्बरलाई नम्बर अफ मोलिक्युल कतिवटा छन् भन्दाखेरि एन छन्। भनेपछि सानो एम भनेको टोटल मास हो भन्दाखेरि सानो एम भनेको के भयो त भनेपछि सानो एम भनेको त एउटा ठुलो मास र त्यसको नम्बर अफ मोलिक्युल्स, एउटा मोलिक्युलको मास र त्यसको number of molecules, total number of molecule गऱ्यौँ भने सानो एम आयो। र यही कुरालाई अगाडि लेखेका छौँ। र हामीले त्यसपछि मानव यसको भेलोसिटी भिएक्स छ एक्स कम्पोनेन्टमा, वाइमा भिवाई छ भने रिजल्टेन्ट भेलोसिटी कति हुन्छ त, भी बराबर VX root under VX square plus VY square plus VZ square हुन्छ। अब हामीले एक्स एक्सिसलाई मात्रै कन्सिडर गर्ने, एउटा मोलिक्युल एक्स एक्सिसमा मात्रै हिँडिरहेछ भनेपछि अब यो मोलिक्युल थियो, त्यो मोलिक्युल चाहिँ एक्स एक्सिसमा मात्रै हिँड्यो भनेपछि त्यसको मोमेन्टम के हुन्छ त, यहाँदेखि मानव भित्तामा गएर ठोकियो र वापस आयो भनेपछि भेलोसिटी भनेको भी वान एक्स मानौँ, एउटा मोलिक्युलको भेलोसिटीलाई एक्स डाइरेक्सनमा मानौँ के त भी वान एक्स मानौँ। त्यो जाने बेला भी वान एक्समा गयो, आउने बेलामा माइनस भी वान एक्समा होला नि त होइन, इलास्टिक कोलिजन हो, यसको चाहिँ भ्यालु चेन्ज भएन बट डाइरेक्सन चाहिँ चेन्ज भयो, किनकि यो भेक्टर र भेलोसिटी भनेको। सो यसको चेन्ज इन मोमेन्टम कति भयो भन्दाखेरि एक्स डाइरेक्सनमा यसको मोमेन्टम चेन्ज कति भयो त्यहाँ पुगेर आएपछि भन्दा एम वान एम, यसको मासलाई ठुलो एम भनिरहेको छु म, V one X minus M V one X, तर यो भी वान एक्स चाहिँ माइनसमा। यस्तो गर्ने बित्तिकै यसको rate of change of momentum कति भएको छ भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ टु एम भी वान एक्स भएको छ यसको चेन्ज इन मोमेन्टम। र हामीले मोमेन्टम किन निकाल्दैछौँ भने हाम्रो प्लान भनेको फोर्स निकाल्ने हो। सो हामीलाई फोर्स सेकेन्ड ल अफ मोसनले के भन्छ भन्दा फोर्स भनेको त rate of change of momentum हो नि त। So change in momentum upon time भनेको हाम्रो के हो त, फोर्स हो। सो त्यही कुरालाई हामीले पहिला मोमेन्टम निकाल्यौँ, यसको त्यहाँ गएर आउनेवाला मोमेन्टम। त्यसपछि मानौँ टाइम टी हो भने यो ओरिजिनबाट यल डिस्टेन्स कभर गरेर गयो, वापस आयो भने डिस्टेन्स कति गर्यो, टु यल। सो सुरुमा भी वान एक्स बराबर भेलोसिटी बराबर टु यल अपन टी भयो। सो टी बराबर टु यल अपन के भयो त, भी वान एक्स भयो। सो हामीले यसरी यसको टाइम निकाल्यौँ। अब फोर्स निकाल्नबाट हामीलाई कसैले रोक्न सक्दैन। सो फोर्स निकाल्नको लागि चाहिँ change in momentum, so one X किन लेखिरहेको छौँ, एउटा मोलिक्युल एक्स डाइरेक्सनमा छ, त्यही भएर यो जस्ट डिनोटेसन हो। अनि यो टीले डिभाइड गर्छौँ र यसको भ्यालु राखिदिन्छौँ। हामीले भ्यालु के राख्छौँ त भन्दाखेरि सो यहाँनिर छ हाम्रो भ्यालु। सो मोमेन्टमको भ्यालु राखेको छौँ सुरुमा, अपन डिभाइड गरेको छौँ यसको टाइमवाला भ्यालुले। अनि के हुन्छ त भन्दाखेरि हाम्रो फोर्स आउँछ फाइनल्ली एमभी वान एक्सको स्क्वायर अपन यल। हामीले फोर्स निकाल्यौँ। अनि फोर्स निकालिसकेपछि अब हामीले के निकाल्ने त भन्दाखेरि प्रेसर निकाल्ने। अब प्रेसर निकाल्ने तरिका त हामीलाई थाहा नै छ, force upon area. So pressure त्यही पनि यसको एउटै मोलिक्युलको एक्स डाइरेक्सनमा है। अनि यसको प्रेसर निकाल्नको लागि फोर्स अपन एरिया गरेका छौँ। अनि र त्यसपछि फोर्सको भ्यालु राख्छौँ र एरिया राख्छौँ। र एरिया भनेको एउटा क्युब हो नि त यो, यसको सर्फेस एरिया भनेको कति हुन्छ त, एल स्क्वायर हुन्छ। सो हाम्रो प्रेसर कति आयो भन्दाखेरि on x direction only for एउटा मलिक्युलको लागि V1 square x upon L cube आयो है। यसलाई हामीले यहाँ सल्भ गरिसकेको छौँ, नोटमा तिमीहरूको छ। अनि त्यसपछि हामीले के गर्छौँ भन्दाखेरि एउटा मलिक्युलको चाहिँ P1x भनेर निकाल्यौँ भने यदि दोस्रो मलिक्युलको लागि निकाल्यौँ भने के हुन्थ्यो होला भन्दाखेरि सेम यही हुन्थ्यो, तर जस्ट यसमा भेरिएबल चिज भनेको त भेलोसिटी मात्रै छ, यसको V2x हुन्थ्यो होला। अनि यदि P3 हुन्थ्यो भने के हुन्थ्यो होला त, यसको V3 हुन्थ्यो। अनि एन मलिक्युलको लागि के हुन्थ्यो भन्दाखेरि VNX हुन्थ्यो। जस्ट ए मात्रै चेन्ज छ, अरू सबै सेम छ भने अब यसको पहिला हामीले P निकाल्यौँ एक्स डाइरेक्सनमा, 1 2 होइन कि अब ओभरअल हामीले लेख्नु पऱ्यो भने के लेख्नुपर्छ होला भन्दाखेरि PX भनेको त यसको P1x plus P2x plus dot गर्दा गर्दै PNX सम्म जान्छ होला नि त। सो एक्स डाइरेक्सनमा जति पनि मलिक्युल छन् सबैको एक्स डाइरेक्सनको प्रेसर निकाल्न खोज्दैछ। अनि यस्तो गर्ने बेला हामीले PX कति निकाल्यो भन्दाखेरि यहाँ पनि एल क्युब सबैमा कमन छ, उता बचेको भनेको V1x square V2x square गरेर हामीले निकालेको छौँ PX। अब PX आयो भने अब यही प्रोसेस सबै वाइ र जेडको लागि छुट्टै गर्न पर्दैन, सिमिलरली सबैमा सेम नै हुन्छ होला। जब एक्स डाइरेक्सनको लागि प्रेसर भनेर यो निक्लिन्छ भने हाम्रो PNX square निस्किन्छ भने पिवाईको लागि पनि सेम त्यही तरिकाले निक्लिन्छ, पिजेडको लागि सेम त्यही तरिकाले निस्किन्छ। अब हामी के गर्छौँ भन्दाखेरि तिनटै डाइरेक्सनको जब हामीलाई प्रेसर थाहा छ भने अब ओभरअल प्रेसर पी कति हो त भनेर निकाल्नको लागि के गर्नु पर्यो भन्दाखेरि ग्यासले प्रेसर त लगाउँछ, अब यिनी तिनटैलाई सम त गऱ्यौँ, तर प्रेसर लगाए पनि त्यो ग्यासको मोलिकुल कि यो तिनवटा मध्ये एउटै पोइन्टमा मात्रै जान्छ, एउटै डाइरेक्सनमा मात्रै जान्छ। त्यही भएर हामीले के गर्छौँ भन्दाखेरि थ्रीले डिभाइड गर्छौँ र थ्रीले डिभाइड गर्छौँ अनि सबलाई एभरेजै लिन्छौँ भनौँ न। सो अनि डिभाइड गरिसकेपछि ओभरअल प्रेसर पी बराबर पिएक्स पिवाई पिजेड गर्छौँ। अनि कमन कुरा के छ भन्दाखेरि एम अपन थ्री एल क्युब छ, थ्री भनेको यहाँबाट आएको एल क्युब फर्मुलाबाट आएको थियो। र सबैलाई हामीले के गर्छौँ भन्दाखेरि पछाडि छोड्छौँ अगाडि कमन ल्याएर, र पछाडि छोडेको पार्टबाट पनि एक्सवाला एक्सवाइजेड एउटा मलिक्युलको कुरा निकाल्छ। एउटा मलिक्युलको निकालिसकेपछि हामीले के गर्छौँ भन्दाखेरि सेभन्दा अगाडि हामीले के लेखेको थियौँ एउटा भन्दाखेरि जो भी हुन्छ कुनै पनि भेलोसिटी भी भनेको एक्स वाइ जेड कम्पोनेन्टमा जान्छ भन्ने थाहा थियो। त्यही कुरालाई आधारित मानेर हामीले पहिला यिनी सबैको कम्पोनेन्टबाट वान एउटा मात्रै मलिक्युलको लागि एक्स वाइ जेड निकाल्छौँ, दोस्रोको लागि पनि एक्स वाइ जेड गरी एनसम्म गर्छौँ, एक्स वाइ जेड निकाल्छौँ। यस्तो गऱ्यौँ भने अब एक्स वाइ जेड भन्ने चिज हट्यो। सो यो टर्मबाट नै वान, यो टर्मबाट टू, लास्टमा एन भनेर आयो र हाम्रो फाइनल प्रेसर आइसकेको छ। तर यो फर्म केमा आएको छ भने भेलोसिटीमा आएको छ होइन। सो भेलोसिटी पनि कस्तो छ भन्दाखेरि सबैको सम छ। र हामीले योभन्दा अगाडिको एउटा डेफिनेसन थाहा हुनुपर्छ रुट मिन स्क्वायर स्पिडको, जहाँ हामीले पढेको थियौँ कि रुट मिन स्क्वायर स्पिड भनेको चाहिँ टोटल मलिक्युल्स, इच मलिक्युल्सहरूको भेलोसिटीको sum upon number of molecule गऱ्यौँ भने रुट मिन स्क्वायर स्पिड आउँछ ग्यास मलिक्युलको भनेर हामीले पढेका थियौँ। सो त्यही कुरालाई यो फर्मुलामा राखेका छौँ र हामीहरूले V1 square plus V2 स्क्वायरको value substitute गर्ने हो। त्यही कारणले गर्दाखेरि हामीहरूले स्क्वायरिङ गर्छौँ अनि सी बार स्क्वायर अपन एन आउँछ र यसको ठाउँमा यो ठाउँमा हामीले यो पुट गरिदिन्छौँ। अब त्यो पुट गर्नको लागि हामीहरूले के पाउँछौँ भन्दा पी बराबर के पायौँ, M upon three L cube C bar N आयो। अब यो एम भनेको अहिलेसम्म ठुलो एम छ र हामीले योभन्दा अगाडि के पढेका थियौँ भन्दाखेरि जो मास छ नि, एउटा मलिक्युलको मासलाई ठुलो एम भन्ने र सानो एम भनेको चाहिँ सानो एम भनेको टोटल मास हो र टोटल मास भनेको एउटा मलिक्युलको mass into number of molecules भनेर पढेका थियौँ। त्यही कुरालाई बेस मानेर हामी के भन्छौँ भन्दाखेरि पी बराबर 1/3 अगाडि ल्याउँ र अब पछाडिको जो एमएन छ नि, एमएनको ठाउँमा सानो एम अपन यो एल क्युब अनि सी बार र सी बारको पनि स्क्वायर है, यो छुटिरहेको रहेछ किनकि स्क्वायर गरेको राख्ने हो नि त यसको ठाउँमा। सो यहाँ हामीले के गर्छौँ भन्दाखेरि यसरी राख्छौँ अनि एल क्युब भनेको त भोल्युम हो हेर, सो भी भनेको एल क्युब नै हो, त्यही कारणले गर्दा यो ठाउँमा हामीले भी लेख्छौँ र फाइनल्ली एम अपन भी भनेको मास अपन भोल्युम भनेको डेन्सिटी हो। सो हामीले यहाँ त्यही नै गरेको छौँ। सो एमएनको ठाउँमा सानो एम, यहाँदेखि सानो एम स्टार्ट भयो र अनि एल क्युबको ठाउँमा भी लेख्यौँ र एम बाई भी भनेको रो भयो। र फाइनली हाम्रो फर्मुला के आयो भन्दाखेरि पी बराबर 1/3 rho C bar square। So यो डेरिभेसन याद गर्नलाई हामीले के के बुझ्नु पऱ्यो भन्दा momentum, time, force, pressure along x axis र त्यसपछि सबैको 1 2 3 भनेर सबै मलिकुलको एनवटा मलिकुलको लागि लिने र समराइज गरेर पिएक्स निकाल्ने, सिमिलरली गरेर पिवाई पिजेड गर्ने अनि लास्टमा फर्मुलालाई डिराइभ गर्न सकिन्छ।